ललितपुरको कुपण्डोलमा रहेको गल्फ ईनोभेसन मेनपावरले 43 जना युवा युवतीलाई दुबई पठाउने नाममा ठगेको भनी पीडितहरू हाम्रो कार्यालयमा आएका छन्। फ्री भिजा फ्री टिकट कार्यान्वयन गर्नु त के हो, सर्वसाधारण मानिस जुन साधारण सरसफाई गर्न जाने काममा जाने सोझा युवा युवतीहरूसँग म्यानपावरले गरेका सम्झौता कार्यान्वयन समेत गरेका छैनन्। चर्को रकम लिएर दुबई पुर्याउने अनि सम्झौतामा भएको कुनै पनि सेवा लागू नगर्ने भएपछि धेरै नेपाली युवाहरू दुबईमा दुःख पाएर स्वदेश फर्केका छन्। अहिले आफूले तिरेको रकम र क्षतिपूर्ति माग्दा म्यानपावर कम्पनी दिन मानिरहेको छैन। यो रिपोर्ट हेर्नुहोस्।
देशमा रोजगारी नपाएपछि धेरै नेपाली रोजगारीको लागि विदेश जान बाध्य छन्। नेपालीहरुको त्यही बाध्यताको फाइदा लुट्छन् मेनपावर व्यवसायी र विदेशी कम्पनीहरू। कुपण्डोलमा रहेको गल्फ ईनोभेसन मेनपावरले 43 जना युवाहरूलाई ठगेको छ। दुबईमा काम दिलाइदिने भन्दै 1 लाख भन्दा बढी रकम उठाएको पीडितहरूको भनाइ छ। उनीहरूसँग हप्तामा 6 दिन 8 घण्टाका दरले काम गरे महिनामा 900 दुबई करेन्सी दिने भनी सम्झौता पनि गरेको छ। तर 2 महिनासम्म दुबईमा राखेर न भनेको काम मिल्यो न पैसा नै। कम्पनीले दुख मात्र दिएपछि मनकारी नेपालीहरूको सहयोगमा उनीहरू नेपाल आए। राम्रोसँग बोल्न पनि डराउने उनीहरू आफ्नो पैसा कसरी उठाउने अनभिज्ञ छन्। नेपाल फर्केपछि आफू ठगिएको भन्दै धनकुटाकी पदममाया कुंवर, दोलखाकी उषा घिसिङ र दाङकी नन्दकुमारी खड्का हाम्रो कार्यालयसम्म आए। विदेश गएर केही कमाउला भनी ऋण लिएको पैसा कसरी तिर्ने चिन्तामा छन् उनीहरू।
हामीले 2 महिना काम गरेर नपाउँदा त एमबिसीलाई भनेन या मेन पावरलाई भन्दाखेरि तिमीहरू बसेको पैसा आउँछ, एजेन्टहरूलाई भन्दाखेरि तिमीहरूको बसेको पैसा आउँछ भन्ने, अनि कम्पनीले पनि ट्रेनिङ भन्दै राख्ने, तिमीहरू साइन नै गराउने, तिमीहरूको पैसा आउँछ, ट्रेनिङ गर्ने भन्ने, पछि पैसै थिएन।
त्यसै ग्रुपमा गल्फ ईनोभेसन मेनपावरले दुबई पुर्याई ठगेका 4 जना अरू बिहिबार हाम्रो कार्यालयमा आए। नेपालगञ्जका विवेक मल्ल, सिमराका निर्बहादुर बज्यू, मोरङकी दिलमाया तामाङ र बुटवलकी पूजा पुन। दुबईमा काम दिलाइदिने भनेपछि मेनपावरलाई प्रति व्यक्ति करिब 1 लाख रुपियाँ दिएका रहेछन्। सयकडा 5को ब्याजदरले पैसा सापटली दुबई पुगेका उनीहरूसँग बस पार्क स्थित आफू बसेको होटलबाट हाम्रो कार्यालयसम्म आउने पैसा नभएपछि एकजनाले आफ्नो मोबाइल बेचेका रहेछन्।
केही अलिकता पैसा कमाउँ, अलिकति केही गरौँ भन्ने सोच। अब मलाई त झन् बेसरी झुक्कायो। के अरे मलाई त अर्काको इन्टरभ्यूमा चाहिँ हालेर लिएर गएको। मलाई त अब यस्तो राम्रो स्यालेरी छ, यस्तो छ, उस्तो छ भन्यो, तर चाहिँ उहाँ गएपछि त्यत्रो 12-12 घन्टा ड्युटी भनेको एयरपोर्टमा लगेर चाहिँ हस्पिटलमा हाल्यो। अब हस्पिटलमा कसैले रिस्क लिने कुरा भएन, अलिकति केही भएन अब हामीलाई चाहिँ जिन्दगी लाइफै बिग्रियो गयो भनौँ। अब त्यसलाई त्यत्रो अब ब्याजमा लिएर हिँडेको पैसा अहिले चाहिँ आएर चाहिँ धेरै दुःख दियो हामीलाई त उहाँ बस्दाखेरि पनि।
हजुर, मैले 5 रुपियाँ ब्याजले लगेको।
कति?
5 रुपियाँ ब्याजले, सयकडा 5ले।
अब के गर्नुहुन्छ त?
अब हामीलाई न्याय दिलाइदिनु पर्यो। अब हामीले जति पनि लगानी लगाएको छौँ त्यो फिर्ता गरिदिनु पर्यो। अनि गएर हामीलाई बसाएको त्यो स्यालेरी दिनु पर्यो।
2.5 महिना बस्दाखेरि 200 मात्रै दियो। पछि हामीले आफै म्यानेज गऱ्यो भन, भोग भोगै यताउता गरेर बस्यो। अनि हामीलाई ड्युटी दिँदाखेरि पनि अब हाम्रो भनाइअनुसार 8 घन्टा ड्युटी, 900 स्यालेरी, खानापिना सब त्यहीँ थियो। 1 घन्टा ड्युटी गरेर 800 हाल्यो। अनि 8 घन्टा ड्युटी भन्दाखेरि 12 घन्टा गराएर स्यालेरी त्यति हाल्दाखेरि 2 महिनासम्म गऱ्यौँ भनौँ त, भनेको स्यालेरी पनि दिएन।
गल्फ ईनोभेसन मेनपावरका सञ्चालक जयराम अधिकारी पीडितहरूलाई एक्लै एक्लै बोलाउँदै 10-20 हजार रुपियाँ दिएर घर फर्काउँदैछन्। तर पीडितहरूले चर्को ब्याजमा पैसा सापटी लिएका छन्। घर गएर के भन्ने भन्दै उनीहरू काठमाडौँमा कतै बसिरहेका छन्। आफूले तिरेको रकम र दुबईमा बस्दाको तलब कम्पनीले दिनुपर्ने उनीहरूको माग छ।
आदरणीय दर्शक महानुभावहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको अनुहारमा एउटा निश्चलता देखिन्छ, यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँसु, रगत र पसिना खाएर कसरी सुखले हाँस्न र कसरी सुखले बाँच्न पाइन्छ? पाइँदैन। यति धेरै पीडा कसैलाई दिनु ठिक छ, तपाईँहरूलाई म्यानपावर व्यवसाय सञ्चालन गर्नु छ अथवा कुनै पनि व्यवसाय सञ्चालन गर्ने मानिस अत्यन्त राम्रो व्यवसाय सञ्चालन गर्नु जति असल कुरा केही पनि होइन। व्यापार व्यवसाय गर्नुपर्छ, तर अरूलाई रुवाएर, अरूलाई गलत ठाउँमा पारेर, झुक्क्याएर त्यसरी गरेको व्यवसायले तपाईलाई कसरी सुख दिन सकिरहेको छ त्यो हामी बुझ्न सकिरहेका छैनौँ। हामीले यस विषयमा थप कुरा गर्नको लागि टेलिफोन सम्पर्कमा गल्फ ईनोभेसन मेनपावरका सञ्चालक जयराम अधिकारीजीलाई कुराकानी गर्नको लागि अनुरोध गरेका थियौँ। उहाँले हुन्छ पनि भन्नुभएको थियो, तर अहिले उहाँको फोन स्विच अफ भएको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, टेलिफोन स्विच अफ गर्नुलाई तपाईँले उपाय ठान्नुभएको छ अथवा त्यसलाई नै त्यो नै एउटा विकल्प ठान्नुभएको छ भने त्यो तपाईँको लागि सबभन्दा ठुलो गलत चिज हुनेछ, त्यस गलत विचार हुनेछ। र यसै सामान्य रूपमा तपाईँको ब्याट्री सकिएर मोबाइल स्विच अफ भएको हो भन्ने त हाम्रो भन्नु केही छैन। जवाब त हामी लिन्छौँ नै लिन्छौँ। यी मानिसहरूको आँसु, यी मानिसहरूको पसिना र यिनको रगत कसैले लिन पाउँदैन। हामी तपाईँको कार्यालयमा आउनेछौँ। तर अहिलेलाई भने उहाँहरूलाई के हुन सक्छ, यस्ता पीडितहरूलाई के गर्न सकिन्छ र यसरी मानिसहरूलाई ठग्नेहरूमाथि कस्तो कारवाही गर्न सकिन्छ भन्ने प्रश्नको जवाफ लिनको निमित्त हामीसँग श्रम तथा रोजगार व्यवस्था विभागका प्रमुख विश्वराज पाण्डे हुनुहुन्छ टेलिफोन लाइनमा। पाण्डे सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते रविजी, नमस्ते।
हजुर पाण्डे सर, यसरी मानिसहरूलाई ठगेर जाने मानिसहरू कसरी उम्किन पाउँछन् अथवा पाउँदैनन् र तपाईँ विशेष गरेर श्रम तथा रोजगार व्यवस्था विभागमा हुनुभएका नाताले यी पीडितहरूलाई के आश्वासन दिन चाहनुहुन्छ? कारवाही र आश्वासन दुवैको जानकारी दिनुहोस् न।
रवि, मैले यस अगाडि पटक पटक जुन जुन कमेन्ट पुरा गरेको छु,
हजुर
तपाईँलाई एउटा कुरा म स्पष्टै भन्छु, म पीडितको पक्षमा छु।
हजुर
पीडितलाई न्याय पाउने विषयमा मेरो कुनै कम्प्रोमाइजै छैन।
हजुर
मैले भने जसले अन्याय गरे त्यसले हदैसम्मको सजाय पाउँछ, म रगतै सजाय दिन्छु।
हजुर
मैले गफ गरेको छु, मैले गफै गरेको छैन।
हजुर हजुर
मैले योभन्दा अगाडि गएर कमिटमेन्ट पुरा गरेको छु।
हजुर
अब पनि म तपाईँलाई एउटा निश्चित रूपमा के भन्छु नि, म्यान पावर कम्पनी जो आज भनौँ न, अब हेर्दाखेरि अब विदेश पठाउने रूपमा छन् यिनीहरूलाई चाहिँ के भनेदेखि मैले के अहिले आज मैले एउटा कमिटमेन्टै गरेँ रविजी, के भनेदेखि यी उम्किँदैनन्, यिनीहरू उम्किँदैनन्।
हजुर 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 ओहो
यी मान्छेले म कहाँ आएर उजुरी गर्न साथ खोइ मलाई अहिलेसम्म यति याद भएन, याद छैन जस्तो लागेको छ।
हजुर हजुर यो पर्टिकुलर केसका हजुर पीडितहरूलाई, हजुर
यो होइन, यो यिनीहरूको कुरा जायज छ भने यो उम्किँदैन।
सर, यो पर्टिकुलर केसका पीडितहरूलाई भोलि तपाईँको कार्यालयमा हामी पठाइदिन सक्छौँ होला, हाम्रो रेफरेन्स लिएर आउनेछन्, मलाई विश्वास छ यहाँले साथ दिनुहुनेछ।
मेन पावर कम्पनी ए रविजी होइन, कसैको रिप्रेजेन्ट चाहिएन। पहिला कुरा त के भनेदेखि पीडित आएपछि म पीडितकै पक्षमा छु।
हजुर हजुर
र चाहिँ के भनेदेखि तपाईँ हेर्नुहोस्, म 3 दिनमै एउटा एक्सनै गरिदिन्छु।
thank you so much sir. तपाईँको यो प्रतिबद्धतालाई हामीले भुलेका छैनौँ। हाम्रा धेरै दर्शकहरूले यो कार्यक्रम हेरेर तपाईँको यो प्रतिबद्धतालाई व्यवहारमा उतारेको हेर्न प्रतीक्षारत रहनु भएको छ। हामी पनि रहेका छौँ। धेरै पटक धेरै विषयमा हामीले विश्वराज सरसँग कुराकानी गरेका छौँ र तपाईँका प्रतिबद्धताहरू पुरा भएको हेर्न हामी एकदमै आतुर छौँ। यति धेरै मानिसहरू पीडित हुनु, यति धेरै मानिसहरूका एउटा इनोसेन्ट फेसेस भनिन्छ नि, त्यस्तो एउटा अनुहारमा यति धेरै पीडा हुनु साँच्चै नै राम्रो होइन। यो सेक्टरलाई चेन्ज गर्नुपर्ने भएको छ। एउटा होइन, दुईटा होइन, सयौँ सयौँ हजारौँ हजारौँ मानिसहरू ठगिने, हजारौँ म्यान पावर व्यवसायीहरूबाट ठगिएका मानिसहरू आउनु, this is not normal. यसलाई सामान्य रूपमा लिएर कुनै मन्त्रालय विभाग बसिरहेको छ भने त्यो ठुलो भुल हुनेछ।